माध्यमिक शिक्षा परीक्षा एसईई को परीक्षा सम्बन्धमा शिक्षा विकास तथा समन्वय इकाइ इलामले इलाम अन्तर्गतका सम्पूर्ण विद्यालयहरूमा एक पत्र लेखेको छ। के छ त सो पत्रमा आज म तपाईहरुलाई यसै सम्बन्धमा जानकारी लिएर उपस्थित भएको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। नमस्कार दर्शकवृन्द, मेरो नाम हो दीपक खत्री र तपाई हेर्दै हुनुहुन्छ जेबीडी च्यानल। शिक्षा विकास तथा समन्वय इकाइ इलामले एसईई परीक्षामा सहभागी सम्बन्धमा इलाम अन्तर्गतका सबै विद्यालयहरूलाई चाहिँ एउटा पत्र लेखेको छ। पत्रमा यस्तो उल्लेख गरिएको छ। प्रस्तुत विषयमा मिति 2081 12/7 गते बिहिबार बिहान 8 बजेदेखि 11 बजेसम्म सञ्चालन हुने माध्यमिक शिक्षा परीक्षा एसईई सम्बन्धमा अवगत भएकै छ। उक्त परीक्षामा त्यस विद्यालयबाट सहभागी हुने परीक्षार्थीहरूलाई परीक्षामा सहभागी हुँदा अनिवार्य विद्यालय पोसाकमा पठाउनु पर्ने र पालना गर्नुपर्ने आचार संहिताको जानकारी सहित परीक्षा केन्द्रमा पठाउने व्यवस्था गर्नुहुन र परीक्षा अगावै प्रधानाध्यापकज्यूले आफ्नो विद्यालयको तोकिएको परीक्षा केन्द्रका केन्द्राध्यक्षसँग समन्वय गरी प्रवेशपत्र बुझ्ने, उक्त प्रवेशपत्रको एक प्रति फोटोकपी गर्ने र निर्बाध रूपमा विद्यार्थी परीक्षामा सहभागी हुने वातावरणका लागि आवश्यक सहयोग र समन्वय गर्नुहुन अनुरोध छ। साथै निम्नलिखित सामग्रीहरू परीक्षार्थीहरूले आफ्नो साथमा लिएर परीक्षा हलमा प्रवेश गर्न नपाइने हुँदा परीक्षा अगावै सो कुराको जानकारी गराइदिन अनुरोध छ। निम्न भनेर चाहिँ यहाँ के के कुराहरू नलिनु भनेर चाहिँ लेखेको छ, तपाईहरुले ध्यान दिएर हेर्नुहोला। कुनै प्रकारको किताब, copy, notebook, guide, guess paper तथा अन्य अनुचित कागजातहरू। तपाईहरुले चाहिँ परीक्षा हलमा कुनै पनि प्रकारको किताब, copy, notebook, guide, guess paper तथा अन्य अनुचित कागजातहरू चाहिँ नलिनुहोला। Mobile phone, tablet, chips, smart watch वा अन्य कुनै इलेक्ट्रोनिक डिभाइसहरू। तपाईले चाहिँ परीक्षा हलमा चाहिँ mobile phone, tablets, chips, smart watch वा अन्य इलेक्ट्रोनिक डिभाइसहरू चाहिँ लैजान निषेध गरेको छ, तपाईले नलिनु होला। तपाईले सामान्य वाच चाहिँ प्रयोग गर्न सक्नुहुन्छ, स्मार्ट वाच चाहिँ परीक्षा हलभित्र चाहिँ प्रयोग गर्न सक्नुहुन्न। कुनै किसिमका हात हतियार लगायतका अन्य निषेधित सामग्रीहरू तपाईले चाहिँ परीक्षा हलभित्र चाहिँ कुनै पनि खालको चाहिँ हात हतियारहरू लिन चाहिँ मिल्दैन है। यहाँनिर पुनश्च भनेको छ, प्राविधिक धार र पुरानो पाठ्यक्रमका 2078-79 ग्रेड वृद्धि लेख्ने सबै परीक्षार्थीहरूको परीक्षा केन्द्र भगवती मावि गोलखर्क इलाममा रहेको छ र 2080 सालको नयाँ पाठ्यक्रम ग्रेड वृद्धि परीक्षा लेख्ने विद्यार्थीहरूको परीक्षा केन्द्र नियमित विद्यार्थी भएकै केन्द्रमा रहेको बेहोरा अनुरोध गरिन्छ भनिएको छ। शालिग्राम दाहाल इकाइ प्रमुख उपसचिव भनेर चाहिँ यहाँनिर सिग्नेचर पनि देख्न सक्नुहुन्छ। यो सूचना चाहिँ अन्य जिल्लाको विद्यार्थीहरूको लागि भने होइन, यो चाहिँ इलाम जिल्ला है, विशेष गरी इलाम जिल्लाको विद्यार्थीहरूको लागि रहेको छ। इलाम जिल्लाका विद्यार्थीहरूले चाहिँ एसईई को परीक्षा दिन जाँदा चाहिँ अनिवार्य रूपमा विद्यालय पोसाकमा चाहिँ जानुपर्नेछ है। इलाम जिल्ला अन्तर्गतको चाहिँ जिल्ला शिक्षा समन्वय इकाइले चाहिँ एक पत्र चाहिँ सम्पूर्ण विद्यालयलाई लेखिसकेको छ र त्यसै अनुसार चाहिँ तपाईलाई विद्यालयले पनि यो विषयमा जानकारी गराएको होला। इलाम जिल्ला अन्तर्गतका परीक्षा केन्द्रहरूमा सम्पूर्ण विद्यार्थीहरूले चाहिँ अनिवार्य रूपमा विद्यालय पोसाक लगाएर चाहिँ जानुहोला र निषेधित गरिएका कुनै पनि चिजहरू चाहिँ परीक्षा केन्द्रभित्र चाहिँ तपाईले नलैजानु होला है। मैले चाहिँ सम्पूर्ण एसईई परीक्षा दिने भाइ बहिनीहरूलाई चाहिँ यस विषयमा भने I hope तपाईलाई यो जानकारी इन्फर्मेटिभ लाग्यो होला र जाँदा जाँदै तपाईले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद।